नेपाल प्रिमियर लिगको दोस्रो संस्करण सोमबारदेखि सुरु भएको छ। नेपालकै सर्वाधिक चर्चित र सफल फ्रेन्चाइज लिगमा 8वटा टिम सहभागी भएका छन्। सहभागी टिमहरू सबै उपाधि जित्न सक्षम देखिन्छन्। कुन टिम कस्तो छ त? जनकपुर बोल्ट्स। पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्सले प्रशिक्षकमा ठूलो लगानी गरेको छ। अहिलेसम्म एनपिएलमा आएका खेलाडी तथा प्रशिक्षक मध्येकै सर्वाधिक ठूलो नाम शिवनारायण चन्द्रपाउल वेस्ट इन्डिजलाई भित्र्याएको छ। जनकपुरको टिममा पहिलो सिजनमा उपाधि जित्दा खेलेको टिमबाट 9 खेलाडी दोस्रो सिजन पनि टिममै छन्। जनकपुरमा स्वदेशी खेलाडीमा आसिफ शेख, कप्तान अनिल कुमार शाहसहित ललित राजवंशी, किशोर महतो, रूपेश सिंह, शुभ कंसाकार र तुलबहादुर थापा रहेका छन्। विदेशी खेलाडीमा दक्षिण अफ्रिकाका वायन पार्नेल र इमरान ताहिर, श्रीलङ्काका लाहिरु समारकुन र सङ्गीत कुरे, अमेरिकाका लाहिरु मिलान्था र सञ्जय कृष्णमूर्ति तथा नामिबियाका जान निकोल लफ्टी इटन अनुबन्ध गरेको छ। जनकपुरको स्वदेशी र विदेशी दुवै कोटाको खेलाडी क्षमतावान देखिन्छन्। सुदूरपश्चिम रोयल्स। पहिलो संस्करणको फाइनल पुगेर उपाधि जित्नबाट चुकेको सुदूरपश्चिम यसपटक विजेता बन्ने लक्ष्यसहित प्रतियोगितामा उपस्थित भएको छ। नेपाली घरेलु क्रिकेटका सफल प्रशिक्षक जगत टमाटाको प्रशिक्षणमा सुदूरपश्चिमले उपाधि जित्ने योग्यता राख्दछ। राष्ट्रिय टिमका सर्वाधिक सफल अलराउन्डर दिपेन्द्र सिंह ऐरीको कप्तानीमा आरिफ शेख, विनोद भण्डारी, अविनाश बोहरा, ईशान पाण्डे जस्ता खेलाडी छन्। विदेशी खेलाडीमा Scott Kuggeleijn, Harmeet Singh, Australian batter Chris Lynn र जोस ब्राउन जस्ता खेलाडी अनुबन्ध गरेको छ। 6 जना विदेशी खेलाडी राख्न पाउने भए पनि सुदूरले 4 विदेशी खेलाडी मात्र अनुबन्ध गरेको छ। कर्णाली याक्स। पहिलो सिजनमा कर्णाली याक्सले भारतका सफल ब्याटर शिखर धवन ल्याएर चर्चा कमाएको थियो। उपाधि नै जित्ने चर्चा भए पनि कर्णालीले पहिलो सिजन लिग चरणमा 7 मध्ये 4 खेल जितेको थियो। प्लेअफसम्म पुगेको कर्णालीले नेपाली राष्ट्रिय टिमकै सबैभन्दा अनुभवी खेलाडी सोमपाल कामीको कप्तानीमा खेल्नेछ। मुख्य प्रशिक्षकमा ज्ञानेन्द्र मल्ललाई नै निरन्तरता दिएको छ। कर्णालीले सोमपाल कामीसँगै गुलसन झा, नन्दन यादव, अर्जुन घरती, विपिन शर्मा, दिपेन्द्र रावत, युनिस विक्रम ठकुरीलाई रिटर्न गरेको छ। यस्तै कर्णालीले अक्सनबाट अलराउन्डर पवन सर्राफ, स्पिनर युवराज खत्री, दीपक डुम्रे र इमरान शेखलाई अनुबन्ध गरेको छ। विदेशी खेलाडीमा William Bosisto, Mark Watt, Max O'Dowd, Najibullah Zadran, Priyank Panchal रहेका छन्। चितवन राइनोज। पहिलो सिजनमा अपेक्षाकृत नतिजा निकाल्न नसकेको चितवन कुशल मल्लको कप्तानीमा मैदानमा उत्रिँदैछ। अन्य खेलाडीमा कमल सिंह ऐरी, रिजन ढकाल, दीपक बोहरा, अमर सिंह राउटेला, गौतम केसी, देव खनाल, अर्जुन साउद, विपिन आचार्य, रञ्जित कुमार, विपिन रावल, रवि बोपारा, सोहेल तनवीर, डाबिड मलान, सेफ अली जैब, अल्पेश रमजानी रहेका छन्। विदेशी खेलाडी रवि बोपारा र सोहल तनवीरलाई दोस्रो सिजनमा पनि निरन्तरता दिएको छ। यस्तै इङ्ल्यान्डका विश्वकप खेलिसकेका खेलाडी डाबिड मलान र पहिलो सिजन सुदूरपश्चिम रोयल्सबाट खेल्दै उत्कृष्ट खेलाडी बनेका सैफ अली जैबलाई अनुबन्ध गरेपछि चितवनको विदेशी लाइनअप बलियो देखिएको छ। चितवनले युगान्डाका अलराउन्डर अल्पेश रमजानीलाई पनि अनुबन्ध गरेको छ। चितवनले कलाम अलीलाई प्रशिक्षकको रूपमा निरन्तरता दिएको छ। पहिलो संस्करणमा प्लेअफसम्म पुगेको चितवन चौथो स्थानमा सीमित भएको थियो। काठमाडौँ गोर्खाज। मार्की खेलाडी तथा कप्तान करण केसी सहित 6 खेलाडी रिटर्न गरेको काठमाडौँले मिनी अक्सनबाट मोहम्मद आदिल आलम अन्सारी सहित 5 खेलाडी अनुबन्ध गरेको थियो। भीम सार्की, साहब आलम, दिपेश कँडेल, राशिद खान, प्रतीक श्रेष्ठ, आकाश त्रिपाठी, तुलबहादुर थापा लगायतका स्वदेशी खेलाडीले काठमाडौँलाई उपाधि जिताउने क्षमता राख्दछन्। पहिलो सिजन खेलेका नामिबियाका कप्तान जेरार्ड एरास्मस सहित 6 विदेशी खेलाडी अनुबन्ध गरिसकेको छ। English wicket keeper John Simpson र दक्षिण अफ्रिकी विकेट किपर ब्याटर रिकार्डो भासक्न सेलोसलाई अनुबन्ध गरेको छ।
बेन चार्ल्सवर्थ, मिलिन्द कुमार र भारतीय सन्नी पटेल पनि काठमाडौँका भरपर्दा खेलाडी हुन्। गोर्खाजले नेपाली राष्ट्रिय टिमका पूर्व प्रशिक्षक भारतका मोन्टी देसाईलाई अनुबन्ध गर्दै कोचिङ स्टाफ पनि बलियो बनाएको छ। पहिलो संस्करणमा 5औं स्थानमा सीमित भएको यो टिम प्लेअफमा पुग्न सकेन। विराटनगर किङ्स। यसपटक ठूला र सफल खेलाडी अनुबन्धन गर्नेमा विराटनगर अग्र स्थानमा छ। मार्की सन्दीप लामिछाने रहेको टिम विराटनगरले दोस्रो सिजनका लागि दक्षिण अफ्रिकी ब्याटर फाफ do Plessis जस्ता खेलाडीलाई अनुबन्ध गरेर ठूलो चर्चा बटुलेको छ। न्युजिल्यान्डका मार्टिन गप्टिललाई समेत फेरि अनुबन्ध गरेको विराटनगरले दक्षिण अफ्रिकाबाट फास्ट बलर मर्चेन्ट डे लाङलाई पनि अनुबन्ध गरिसकेको छ भने अस्ट्रेलियाका साम हिजलेट तथा अमेरिकन शुभम रन्जानेलाई पनि अनुबन्ध गरेको छ। स्कटल्यान्डका जर्ज मन्से पनि विराटनगरमा छन्। नेपाली ब्याटरहरूमा विराटनगरमा लोकेश बम, नरेन भट्ट, शङ्कर राणा छन्। विराटनगरले अक्सनबाट शङ्कर राणालाई अनुबन्ध गरेको छ। यस्तै बसिर अहमद र नारायण जोशी अलराउन्डरको रूपमा छन्। श्रीलङ्काली मूलका क्यानाडाली प्रशिक्षक पुबुदु दासा नायके यस टिमको प्रशिक्षक छन्। अघिल्लो वर्ष लिग चरणका 7 खेलमध्ये 2वटा मात्रै जितेर विराटनगरले फ्यानलाई निराश बनाएको थियो। पोखरा एभेन्जर्स। पहिलो संस्करणमा फितलो प्रदर्शन गरेको पोखराले यसपटक केही आशा लाग्दा खेलाडी अनुबन्ध गरेर उपाधि कब्जा गर्ने रणनीति बनाएको छ। पोखरामा नेपाली राष्ट्रिय टिमका ओपनर कुशल भुर्तेल मार्की खेलाडी छन्। भुर्तेलसँगै दिनेश खरेल, सागर ढकाल, आकाश चन्द, विपिन खची, किरण ठगुन्ना र त्रित राज दास पोखरामा रहेका छन्। पोखराले युवा ब्याटर अर्जुन कुमाल सहित सन्दीप छेत्री, कृष्ण पौडेल र अभिषेक तिवारीलाई अक्सनबाट अनुबन्ध गरेको छ। पोखराले न्युजिल्यान्डका जिम्मी निसम अनुबन्धपछि पहिलो सिजनभन्दा राम्रो गर्ने अपेक्षा गरिएको छ। पोखराले इङ्ल्यान्डका एडम रोसिङटन र डान डौथ ओइट तथा बार्बाडोसका रेमन रेइफरलाई अनुबन्ध गरेको छ। इङ्ल्यान्डका जेसन रोय पनि पोखरामा अनुबन्धित भएका छन्। पोखरा एभेन्जर्सले राजीव कुमारलाई प्रशिक्षक बनाएको छ। पहिलो संस्करणमा 7 मध्ये 2 खेल मात्रै जितेको पोखरा अङ्क तालिकाको पुछारबाट दोस्रोमा रहेको थियो। लुम्बिनी लायन्स। नेपाली राष्ट्रिय टिममा कप्तान रोहित पौडेलले नेतृत्व गरेको लुम्बिनी लायन्सले पहिलो सिजनमा सबैलाई निराश बनाएको थियो। यस पटक भने अघिल्लो वर्षको अवस्था नदोहोर्याउने लक्ष्य लिएको लुम्बिनीले धेरै कुरा परिवर्तन गरेको छ। लुम्बिनीले कप्तान रोहित सहित सन्दीप जोरा, विवेक यादव, दिनेश अधिकारी, अभिषेक गौतम र तिलक राज भण्डारीलाई रिटर्न गरेको छ। पहिलो संस्करण खेलेका मिडियम पेसर दुर्गेश गुप्ता सहित दिलीप नाथ, शेर मल्ल, आदिल खान, विशाल पटेललाई अक्सनबाट अनुबन्ध गरेको छ। शक्ति गौचनलाई कन्सल्ट्यान्ट प्रशिक्षकमा निरन्तरता दिएको लुम्बिनीले भारतीय प्रशिक्षक रोबिन सिंहलाई मेन्टर नियुक्त गरेको छ भने भारतीय प्रशिक्षक टिनु योहान्नानलाई मुख्य प्रशिक्षक बनाएको छ। विदेशी खेलाडीमा अस्ट्रेलियाका ओपनर डार्सी सर्ट सहित अफगानिस्तानका स्टार अलराउन्डर गुलबादिन नाइफ, इटालीका बलर थोमस ड्राका, नामिबियाका बलर रुबेन ट्रम्पलमन तथा अलराउन्डर जेजे स्मिथ अनुबन्ध गरेको छ। पहिलो संस्करणमा नमिठो असफलता चाखेको लुम्बिनीले लिग चरणका 7 मध्ये 1 खेल मात्रै जितेको थियो।